Hello everybody, this is Samarpan Deepak. आज म कुरा गर्न गइरहेको छु बुक एज म्यान थिङ्केथको बारेमा। यो बुक जेम्स एलेनले 1903मा पब्लिस गर्नुभएको हो। आज हामी खासमा सफलता के हो त अनि हामीले आफ्नो थट प्रोसेसलाई कन्ट्रोल गरेर कसरी चाहिँ सफल हुन सक्छौँ, त्यसपछि हामीले आफ्नो प्रब्लम्सहरू जुन अहिले फेस गरिरहेको हुन्छ, हामीले यस्तो प्रब्लम्सहरू डिल गर्नलाई हामीले कस्तो मानसिकता बनाउनुपर्छ अनि हामीले आफ्नो पर्सनालिटी बनाउन होइन अनि खुसी हुन कसरी सक्छौँ, यस्तै यस्तै कुराहरू जान्न गइरहेका छौँ जेम्स एलेनको बुक मार्फत। थोरै म सुरुमा तपाईँहरूलाई राइटरको बारेमा भन्न चाहन्छु, जेम्स एलेनको बारेमा। जेम्स एलेन खासमा चाहिँ एकजना पुवर फ्यामिलीबाटै हो होइन, एकदम बच्चामा एकदम स्ट्रगल गरेको मान्छे हो। अनि उसले यति धेरै स्ट्रगल गर्यो बच्चामा, अनि उसलाई के भयो भने जब एकदमै लोएस्ट पोइन्टमा पुग्यो, अब उस एकदमै त्योभन्दा ब्रोक हुने होइन, त्योभन्दा ड्यामेज हुने उसको कुनै पनि ठाउँ थिएन। त्यसपछि उनले के गर्यो भने आफूलाई भेटे त्यतिखेर होइन। जब उनले आफ्नो भित्रको पावरलाई भेटे त्यसपछि अनि उनले अनि राइटिङको काम सुरु गरे। तर उनले जब लेख्न थाले यति खतरा लेख्न थाले होइन, उनले बुक्सहरू लेखे, त्यसपछि न्युज पेपरहरूमा पब्लिस गर्न थाले, न्युज आर्टिकल्सहरू धेरै लेख्न थाले क्या। अनि त्यसपछि उनी सफल हुँदै गए। सो उनको यो बुक छ नि एउटा प्र्याक्टिकल, उनको एउटा लाइफको होइन इन्लाइटमेन्ट जस्तै हो क्या। जस्तै अब हामीले गौतम बुद्धको पढ्छौँ नि होइन, लगभग यो बुक पनि त्यस्तै हो। उनले आफ्नो लाइफमा प्र्याक्टिकली गरेर त्यसपछि सोचेर अनि त्यसपछि त्यसलाई लेखेको बुक हो, एकदमै फेमस बुक हो होइन। हेर्नु है त, जेम्स एलेनको लाइफमै हेर्दाखेरि पनि एउटा कुरा प्रष्ट देखिन्छ, जसले आफूलाई मोटिभेट गर्न सक्छ, जसले आफ्नो इनर भोइस सुन्न सक्छ, त्यो मान्छे चाहिँ सक्सेसफुल हुन्छ। यो सक्सेसफुल र अनसक्सेसफुल मान्छेहरूको बिचमा त्यति ठुलो धेरै अन्तर हुँदैन। हामीलाई के हुन्छ भने हामीलाई सधैँ अरूले मोटिभेसन दियोस्, मोटिभेसन बाहिरबाट आओस् होइन, अरूले दिएको मोटिभेसन होस् जस्तो लाग्छ। अनि हामीलाई अरूले दिएको मोटिभेसनले के हुन्छ भने काम गर्छ, टेम्पोररी काम गर्छ होइन। आज सुन्छौँ, आज दिनभरि हामी पुरा एनर्जाइज हुन्छौँ, काम गर्न थाल्छौँ, या एक हप्ता पढ्न थाल्छौँ, एक हप्ता पढ्न थाल्छौँ, तर एक हप्तापछि हामी फेरि त्यही सुरुकै कन्डिसनमा पुगिसकेका हुन्छौँ। हामी चाहिँ अब के गर्ने त, अब फेरि त्यही पुरानै हेबिट्समा गइसकेका हुन्छौँ होइन। त्यही भएर चाहिँ जेम्स एलेनको हल्का लाइफ किन मैले त्यो सुनाएको भने नि, उनको लाइफमा पनि के छ भने जब हामीले इनर भोइस सुन्छौँ, जब हामीले भित्रबाट मोटिभेसन आउँछ नि, त्यसपछि हामीले जुन काम गर्छौँ, जसरी गर्छौँ नि, त्यो चाहिँ हाम्रो अनस्टपेबल हुन्छ। अनि एउटा अर्को कुरा पनि जोड्न चाहेँ, हामीलाई अहिले जुन प्रब्लम देख्दाखेरि यति ठुलो लाग्छ, भयानक लाग्छ होइन, यो प्रब्लमले चाहिँ मलाई डुबाउँछ जस्तो लाग्छ, तर पछि गएर त्यही प्रब्लमलाई हेर्दाखेरि या आफूले त्यो प्रब्लमलाई गरेको रियाक्सन हेर्दाखेरि सम्झिँदाखेरि लाग्छ त्यति सानो कुरामा पनि मैले त्यस्तो रियाक्ट गरेछु है, म कस्तो मूर्ख रहेछु, हुन्छ नि कहिलेकाहीँ। यो भयो जेम्स एलनको बारेमा। अब हामी जाउँ बुककै बारेमा अलिकति डिटेलमा कुरा गरौँ। बुकको बारेमा कुरा गर्न सुरु गरौँ। सुरुमा बुकमा के भनिन्छ भने हाम्रो जति पनि एक्सनहरू हुन्छ, हाम्रो सिचुएसनहरू हुन्छ, त्यो चाहिँ सबै थट्सले गर्दाखेरि आएको हो भन्छ। के भन्छ भने हाम्रो माइन्ड एउटा ब्यारन ल्यान्ड हो, एउटा बाँझो जमिन हो, त्यसमा चाहिँ हाम्रो थट्सहरू कता कताबाट थट्सहरू आउँछ, त्यो थट्सहरूको बिउ रोप्छौँ होइन। त्यो रोपेपछि अनि भोलि पर्सि त्यो सिचुएसन एक्सन भएर पैदा हुन्छ। अहिले हामी जुन सिचुएसनमा छौँ नि, त्यो सिचुएसन पनि हामीले कुनै बेला रोपेको एउटा सिडको, एउटा थट्सको, एउटा विचारको फल हो। हाम्रो हरेक सिचुएसन हाम्रो अगाडि हुन्छ, त्यो सबै भनेको चाहिँ हामीले गर्दा नै आउने हो, अरू कसैले गर्दा होइन। हामी यहाँ हुन्छ नि रियल लाइफमा कतिजना अरूलाई ब्लेम गरिरहेको हुन्छौँ, सिचुएसनलाई ब्लेम गरिरहेको हुन्छौँ होइन। तर वास्तवमा के रहेछ भने सिचुएसन चाहिँ हाम्रै कारणले आउने रहेछ, हाम्रै विचारले आउने रहेछ। हेर्नुहोस् न, खाली जमिनमा त जे पनि उम्रिन्छ नि होइन र। अब त्यहाँनिर विषालु चिजहरू पनि त उम्रिन सक्छ, त्यहाँनिर अब नराम्रो नराम्रो कुराहरू पनि उम्रिन सक्छ जसले हामीलाई हानि गर्न सक्छ त्यो जमिनमा। अनि तर त्यो जमिन चाहिँ हामीले होइन गएर गोडमेल गर्ने, बगैँचा बनाउने भने त त्यो जमिन बगैँचा पनि बन्छ नि, सुन्दर बगैँचा बन्न सक्छ नि। अनि हामी गएर त्यो बगैँचालाई गोडमेल गर्छौँ, अनि फेरि पनि केही समयपछि फेरि त्यहाँनिर अरू विभिन्न झारहरू उम्रिसकेका हुन्छन्, अनि फेरि हामी पनि गएर समय समयमा गएर गोडमेल गर्छौँ, अनि त्यो बगैँचा सधैँ सुन्दर देखिन्छ। हाम्रो माइन्ड पनि त्यही हो। हाम्रो माइन्डमा पनि हामीले विचार चाहिँ राम्रो राम्रो हाल्यो भने चाहिँ राम्रो राम्रो एक्सनहरू हुन्छ, राम्रो सिचुएसनहरू आउँछ।
हो, अहिले हामी तत्कालको सिचुएसनलाई त अब हामीले केही पनि गरी कन्ट्रोल गर्न सक्दैनौँ, तर भोलि जुन सिचुएसन आउँछ नि त्यो चाहिँ हामीले अहिले कन्ट्रोल गर्न सक्छौँ। यो एज मेन थिङ्केथको बुकबाट पाएको एकदमै इम्पोर्टेन्ट पोइन्ट। हाम्रो यो थट प्रोसेस, हामी जे कुरा सोचिरहेको हुन्छौँ, हाम्रो दिमागमा जे कुरा गइरहेको हुन्छ त्यसले चाहिँ भोलिलाई फरक पार्छ, असर गर्छ भने हामीले के चाहिँ सोच्नु पर्यो, हाम्रो दिमागमा के रोप्नु पर्यो भने पोजिटिभिटी रोप्नु पर्यो, हाम्रो पोजिटिभ थट्सहरू रोप्नु पर्यो। यदि हामीले आज पोजिटिभ थट्सहरू रोप्छौँ भने आजको आज पोजिटिभ हुँदैन सिचुएसन, हाम्रो लङ टर्ममा गएर सिचुएसन पोजिटिभ हुन्छ। जसले आज नेगेटिभ थट सोचेको छ त्यसको लङ टर्ममा गएर नेगेटिभ हुनेवाला नै छ। उसको कुनै स्पोन्टेनियस एक्सनले होस् वा उसले सोचेको हुन्छ नि, कन्सियस माइन्डले लिएको डिसिजन होस् या अनकन्सियस माइन्डले लिएको डिसिजन होस्, तर भोलि उसको गएर नेगेटिभ हुनेवाला छ, किनभने उसले अहिले नेगेटिभ सोचेको छ। त्यसैले हामीले सकेसम्म नेगेटिभका बिरुवाहरूलाई पन्साइदिने होइन, अनि अलिकति उता सारेर पोजिटिभ बिरुवाहरूलाई आजदेखि रोप्नुपर्छ। हामी धेरैजना छौँ होइन, हामी आफ्नो कारणले यो सिचुएसन आएको हो भनेर मान्न रेडी छैनौँ। हामीलाई कुनै रोग लागेको छ, हामी डक्टरलाई बरु लाखौँ पैसाहरू तिर्न रेडी छौँ मलाई ठिक पारिदियो भन्न, र तर आफ्नो खानपानको हेबिट, आफ्नो एक्सर्साइज नगर्ने हेबिट, आफ्नो नराम्रो हेबिट्सहरू हामीलाई बदल्न मन छैन, हामी बदल्न तयार छैनौँ। त्यस्तै हो हाम्रो ऊ चाहिँ होइन। मान्छे पोजिटिभ थट सोच्यो भने बिरामी हुन लागेको पनि निको हुनसक्छ, तर मान्छेले नेगेटिभ थट्सहरू बढी दिमागमा उमार्यो भने नि अब जस्तो सुकै हेल्दी मान्छे पनि छिट्टै बिरामी भइरहेको छ। र एउटा कुरा याद राख्नुहोस् होइन, जो मान्छे अलिक बढी डिप्रेस्ड हुन्छ, जो मान्छे अलिकति स्याड हुन्छ, जो मान्छेको मनमा अलिकति हुन्छ नि नेगेटिभ कुराहरू बढी खेल्छ नि, त्यो मान्छे चाहिँ अलि बढी बिरामी भइरहेको हुन्छ, टाइम टाइममा बिरामी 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 भइरहेको हुन्छ। सो अब बेसिकली कुरा गरौँ, सक्सेस भनेको के हो त? तपाईँहरूलाई के लाग्छ सक्सेस भनेको के हो? तर बुकमा के छ म त्यो भन्न चाहन्छु। एकदमै धेरै पैसा हुनु, एकदमै राम्रो करियर हुनु, त्यो चाहिँ सफलता हो जस्तो लाग्छ म्याक्सिमम् मान्छेहरूलाई होइन। तर सफलता त्यहाँ मात्र गएर जोडिँदैन, त्यो पनि हुनुपर्छ, किनभने अलिअलि पैसा हुनुपर्छ, राम्रो करियर हुनुपर्छ, तर सफलता चाहिँ कहाँनिर गएर जोडिन्छ भने नि मनको शान्तिसँग गएर जोडिन्छ। यदि सफलता मनको शान्तिसँग गएर जोडिन्छ भने हामी चाहिँ के पछाडि दौडिरहेका छौँ? हामी सबैजना के को पछाडि दौडिरहेका छौँ? मनको शान्तिको पछाडि दौडिरहेका छौँ कि पैसाको पछाडि दौडिरहेका छौँ कि या करियरको पछाडि दौडिरहेका छौँ? एउटा मान्छेको मन अशान्त छ भने पुरा समाजको मन अशान्त हुन्छ, एउटा समाजको पुरा मन अशान्त छ भने पुरा देशको मन अशान्त हुन्छ। हुनसक्छ हाम्रो देश डेभलप नहुनुमा सिस्टमको कमजोरी होला, सिस्टमले जस्तो सिस्टम छ त्यस्तै देश बन्छ भनेर सोचिन्छ, तर त्यहाँनिर भएका जनताहरूको पनि त हात हुन्छ नि कहीँ कतै गएर। कमजोरी एउटा सिस्टम मात्र होइन, हाम्रो सिस्टमको कारणले मात्र हाम्रो देश अहिले पछाडि परेको होइन कि एउटा हाम्रो थट प्रोसेस नै कमजोर छ। मेरो विचारमा मलाई लागेको कुरा भनिहालेँ होइन, हाम्रो थट प्रोसेसले गर्दाखेरि, युथमा भएको थट प्रोसेसले गर्दाखेरि पनि हाम्रो देश पछाडि परिरहेको छ। थट प्रोसेस भन्ने कुरामा चाहिँ अलिकति हामीले बुझ्यौँ भने नि धेरै राम्रो हुनसक्छ सबैको लागि, देशको लागि, समाजको लागि, हाम्रो लागि। कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ हस्पिटल जान्छौँ, एकदमै बिरामी हुन्छौँ होइन, अनि हस्पिटल जान्छौँ, हस्पिटल जाने बित्तिकै हामी एकदम ठिक भयो जस्तो लाग्छ क्या होइन। मैले पनि अनुभव गरेको छु क्या त्यस्तो। अनि त्यतिखेर मलाई के लाग्छ भने नि त्यो पनि हाम्रो थटले गर्दा हो, किनभने हाम्रो माइन्डमा पोजिटिभिटी आउँछ कि अब पोजिटिभ हुन थाल्छ कि हस्पिटल पुगेपछि ओहो अब त म ठिक भइहाल्छु नि, हस्पिटल आएँ अब म ठिक हुन्छु, यति यति सोच्दाखेरि त हाम्रो जिन्दगीमा यति छिटो निको हुन्छौँ, यति छिटो हिल हुन्छौँ भने हामीले त्यही पोजिटिभ थट्स मात्र दिमागमा राख्यो भने हामी कति चाहिँ मिराकल गर्न सक्छौँ कि लाइफमा। पोजिटिभिटी आउनको लागि चाहिँ जेम्स एलेनले किताबमा के भन्छन् भने हामीले मेडिटेसन गर्नुपर्छ, so will get positive thoughts. अनि कहिलेकाहीँ के हुन्छ, हामी दिनभरि यत्तिकै स्याड भएर बसिरहेको छौँ अनि हामीलाई थाहा हुन्न कि के कारणले स्याड भएको। हामी दिनभरि कहिलेकाहीँ एकदमै स्याड भएर पुरा बस्छौँ, हामीलाई कारणै थाहा हुन्न, कारण थाहा भएर स्याड हुने त बेग्लै हो, यो कारणै थाहा नभइकन पनि स्याड हुन्छ क्या। त त्यो स्याड हुनुको कारण पनि के हुन्छ भने माइन्डमा डिपली कहीँ गएर हामीले कुनै पहिला नेगेटिभ थट्स राखेको थियो, त्यो थट्स त्यो विचारले चाहिँ आज आएर हामीलाई दिनभरि स्याड बनाइदिन्छ कि, त्यस्तो हुन्छ क्या। त्यसैले हाम्रो हाँस्ने स्माइल गर्ने कुरामा पनि त्यही छ। जस्तै हामीले कहिलेकाहीँ पुरानो कुरा एउटा पोजिटिभ कुराले पनि हामीलाई लङ टर्म ह्याप्पी दिलाइरहेको हुन्छ क्या होइन। कुनै कुनै एउटा पोजिटिभ कुरा हुन्छ, विचार हामीले पहिला नै सोचेका थियौँ सबकन्सियसली होइन या अनकन्सियसली, अनि त्यो कुराले चाहिँ हामीलाई अहिले दिनभरि खुसी बनाउँछ। हामी कहिलेकाहीँ दिनभरि खुसी हुन्छ भने हामीलाई थाहै हुँदैन नि के कारणले आज म खुसी छु, तर म खुसी छु। यस्तो भनेको चाहिँ हाम्रो थट्सको कारणले हुने रहेछ। जस्तै हामीलाई कहिलेकाहीँ नेगेटिभ थट्सहरू आउँछ, त्यतिखेर हामीले के गर्न सक्छौँ भने स्माइल गरिदिन सक्छौँ। नेगेटिभ थट्स आउँदाखेरि तपाईँ एकचोटि स्माइल गरेर हेर्नुहोस्, यो एकदमै इफेक्टिभ वे हो होइन। मैले पनि एकचोटि दुईचोटि धेरैचोटि प्र्याक्टिस गरेको छु र मैले पनि यो अपनाउने गर्छु। जब माइन्डमा नेगेटिभ थट्स आउँछ, केही नराम्रो हुन्छ लाइफमा, जब जस्तोसुकै नराम्रो परिस्थिति आउँछ, जस्ट एकचोटि स्माइल गर्नु होला होइन। त्यसपछि थाहा पाउनुहुन्छ कस्तो ठुलो एनर्जी आउँछ, पोजिटिभ आउँछ होइन। त्यसपछि तपाईँले आफै बुझ्नुहुन्छ क्या, किनभने यो कुराहरू प्र्याक्टिकल्ली गरेपछि बुझिन्छ क्या। किनभने अहिले हामीले यति धेरै किताबहरू पढ्छौँ होइन, यति धेरै कुराहरू सुन्छौँ जान्छौँ, तर कुनै पनि कुरा लाइफमा युज नै गर्दैनौँ। त्यही भएर मात्र हामीलाई यो बुकहरू सब बेकार हो, यो यस्तो किताबहरू पढेर केही फाइदा हुँदैन जस्तो मलाई पनि लाग्थ्यो क्या पहिला पहिला। किनभने म पढ्थेँ, कति धेरै किताब पढ्थेँ, तर कहिल्यै युज गर्दैन थिएँ। आजकल म किताबहरू पढ्छु, त्यसलाई युज पनि गरिरहेको छु होइन, एकदमै धेरै इफेक्टिभ हुन्छ, तपाईँहरूले पनि गर्नुहोला। अब हामी थोरै थट प्रोसेसको कुरा गरौँ। जसको सोच निच हुन्छ नि, त्यसले आफूलाई मात्र होइन, आफ्नो वरिपरि भएको अरू मान्छेहरूलाई पनि हानि पुर्याउँछ। अनि यो मान्छेहरूको थट प्रोसेसको कमजोरीले कारण नै मान्छेहरूले क्राइमहरू गर्न पुग्छन्। उयोमा कोही पनि मान्छेले तत्काल गएर अहिले क्राइम गर्छु भनेर क्राइम गर्दैन, किनभने उसले पहिले नेगेटिभ थट्सहरूको बिउ हालिसकेको छ दिमागमा, त्यो ग्रो हुन्छ हुन्छ र कुनै समय चाहिँ यस्तो फेभरेबल सिचुएसनमा लाएर चाहिँ त्यसले अनि मान्छेहरूलाई नि क्राइम गर्नलाई चाहिँ अनि उत्साहित गर्छ, अनि त्यसपछि त्यो एक्सनमा परिणत हुन्छ। हामीले कन्फ्युजिङ थट्सहरू राख्यौँ भने हाम्रो ह्याबिट पनि कन्फ्युजिङ हुन्छ र त्यसले सक्सेस मिल्दैन। हामीले चाहिँ डर र डाउट राख्यौँ भने हामी सफल हुनै सक्दैनौँ। अब खरदारको तयारी गर्नु पर्यो, सुब्बाको तयारी गर्नु पर्यो, नाम निस्किँदैन होला, के तयारी गर्नुहोस्, गर्दिनँ। डर अनि आफूभित्र डर र त्रास, अनि त्यसपछि सेल्फ डाउट, आफ्नो सेल्फ कन्फिडेन्ट हुनुपर्छ यस्तो कुराहरूमा होइन। अनि त्यसपछि बल्ल अनि हामीले गर्न सक्छौँ। अब अर्को कुरा गरौँ क्रिटिसिजमको। हामीलाई क्रिटिसिजम आउन सक्छ, त्यो राम्रो कुरा हो। दुई किसिमको क्रिटिसिजम हुन्छ प्राय गरी। एउटा हो आफ्नो मान्छेले, हाम्रो मान्छेले यसले राम्रो गरोस् है, सुधार गरोस् है भनेर दिएको क्रिटिसिजम वा सजेसन, त्यो एकदम राम्रो हो, त्यसले हामीलाई सुधार गर्न हेल्प गर्छ। तर कसै कसैले चाहिँ हामीलाई एकदमै नेगेटिभली भएर नै क्रिटिसिजम गर्न सक्छन्, किनभने यो काम आजसम्म कसैले गरेकै छैन, तैँले झन् के गर्न सक्थिस् र, तँसँग के ट्यालेन्ट छ र होइन। त्यसपछि यस्तो यस्तो कुराहरू गरेर एकदम फुल्ली नेगेटिभ क्रिटिसिजम पनि हुनसक्छ क्या। फुल्ली नेगेटिभ यो क्रिटिसिजमहरूलाई कसरी लिन्छु भने नि, त्यसलाई चाहिँ म मेरो लाइफको वाइ बनाएर लिन्छु क्या। किनभने कोही मान्छेले मलाई त चाहिँ युट्युब च्यानल खोल्न सक्दैनस्, युट्युब च्यानलमा खोले पनि क्यामेराको अगाडि बसेर बोल्न सक्दैनस्, तैँले भिडियो एडिट गर्न सक्दैनस्, अनेक थरी भन्छन् होइन। त्यसपछि मलाई चाहिँ ओहो म सक्दिनँ, ल ठिक छ भनेर अनि म क्यामेराको अगाडि बोल्न फर्स्ट ट्राई गर्छु, त्यसपछि अलिअलि सिक्छु, सकिँदैन सुरुमा सिकिन्छ नि, त्यसपछि भिडियो एडिट गर्न ट्राई गर्छु, सिकिन्छ, अनि त्यसपछि बिस्तारै कोर्सहरू लिन्छु, सिक्छु। यसरी वाइको रूपमा क्या, अरूले सक्दैनस् भने नि ओहो म सक्दिनँ, मैले सकेर देखाउँछु, यसरी पनि लिन सकिन्छ। दुई खालको क्रिटिसिजमलाई दुइटैलाई आफ्नै फाइदाको लागि लिन सकिन्छ क्या। तर हामी के गर्छौँ, अरू क्रिटिसिजम गऱ्यो भने तत्काल रियाक्ट गर्छौँ, अनि त्यही रियाक्टले फेरि हामीलाई नै गएर हानि पुर्याउँछ। जस्ट यति मैले बुकबाट पाएको एउटा सजेसन के छ भने, जब कसैले क्रिटिसिजम गर्छ जस्ट स्माइल। अरूले गरेको क्रिटिसिजममा एकदम नेगेटिभ क्रिटिसिजम छ भने पनि स्माइल गरिदिनुहोस् होइन। त्यसपछि क्रिटिसाइज गर्ने मान्छेहरू नि उल्टै आत्तिन्छ क्या। कहिलेकाहीँ हामी होइन आफैले आफैलाई मोटिभेट गर्न पनि सक्छौँ क्या। क्यामेरा अगाडि जाने, त्यसपछि या ऐनामा जाने नि, ऐना अगाडि जाने, त्यसपछि ऐनामा गएर मोटिभेट गर्ने, तँ एकदम सक्षम छस्, हेर त, तँ कस्तो राम्रो छस्, तँ कस्तो राम्रो गर्न सक्छस्, तँ त एकदमै खतरा छस् भनेर आफैले आफैलाई भन्ने होइन। त्यसले पनि पक्कै पनि मोटिभेसन मिल्छ क्या। तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोस्, सुरु सुरुमा फन्नी लाग्छ, but it is very effective one idea. बुकमा भनिएको अर्को एकदमै इम्पोर्टेन्ट पोइन्ट के छ भने नि होइन, हामीले यदि अहिले हामीले जेलियस हुन्छौँ, डिसअनेस्ट हुन्छौँ होइन, त्यसपछि यस्तो यस्तो हुन्छौँ, एकदम नराम्रो सोचिरहेको हुन्छौँ, अरूको लागि नराम्रो सोच्छौँ, त्यस्तो हुन्छ भने भविष्यमा गएर हामीलाई पनि नराम्रो हुन्छ। र के हुन्छ, जसले राम्रो सोच्छ त्यसलाई पनि गएर नेचरले राम्रै गर्छ। हुनसक्छ अहिले तपाईँको सिचुएसन एकदमै नराम्रो छ, तर तपाईँले एकदमै राम्रो सोच्नु भएको छ भने नि तपाईँलाई चाहिँ पक्कै पनि भोलि गएर राम्रै हुन्छ।
यो एकदमै सत्य कुरा हो। नेचरले राम्रो गर्ने मान्छेलाई राम्रै गर्छ र नराम्रो गर्ने मान्छेलाई युनिभर्सले नराम्रै रिजल्ट दिन्छ। अनि त्यसपछि भने त्यसमा एलेनले अरू भन्छन्, प्योर थट्सले चाहिँ हामीलाई सेल्फ कन्ट्रोलतिर लान हेल्प गर्छ। जेन्टल र फर्गिभनेस थटले चाहिँ हामीलाई चाहिँ क्लिननेस गर्न हेल्प गर्छ। जब इन्भाइरोमेन्ट क्लिन हुन्छ, माइन्ड क्लिन गर्न हेल्प गर्छ। माइन्ड क्लिन भएपछि हामीले राम्रो राम्रो कुरा रोप्न सक्छौँ र राम्रो भविष्य बनाउन सक्छौँ। लास्टमा म जेम्सको बुकबाट एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट लिन चाहन्छु, के भने हामी अहिले तत्काल सक्सेस नहुन सक्छौँ। हामीले कुनै काम गरिरहेका छौँ, म सफल हुनुपर्ने हो यति गर्दा त, तर पनि भइरहेको छैन, किन चाहिँ भइरहेको छैन जस्तो तपाईँलाई लागिरहेको हुनसक्छ या हामीलाई त्यस्तो लाग्न सक्छ। तर के हुन्छ भने जबसम्म हामी कुनै पनि सफलता पाउन रेडी हुँदैनौँ तबसम्म हामीले सफलता पाउँदैनौँ। तब सफलता पाउँछौँ जब हामी रेडी हुन्छौँ। हामी जुन दिन रेडी हुन्छौँ सफलताको लागि त्यस दिन युनिभर्सले नै हामीलाई सफलता माथि लगेर राखिदिन्छ। तर त्यो भनेर हामीले पोजिटिभ सोचेर मात्र बस्ने होइन, हरेक काम गरिराख्नुपर्छ, सिकिराख्नुपर्छ। र एलेनले यो भनेका छन्, लर्निङ ह्याबिट एकदमै चाहिन्छ। हामीले यति धेरै सिकिरहन्छौँ, यति धेरै सिकिरहन्छौँ, जब हामी पर्फेक्ट हुन्छौँ युनिभर्सले नै हामीलाई सक्सेसमा पुर्याइदिन्छ। सो मैले आज डिस्क्राइब गरेको लगभग सबै पोइन्ट्सहरू मैले जेम्स एलेनको बुक एज म्यान थिङ्केटबाट लिएको थिएँ। तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा राख्दछु र यो भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्दै गर्नुहोला। तपाईँहरूलाई म अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। तपाईँहरूकै साथी समर्पण।